उहाँका विरुद्ध अनेक खालका षड्यन्त्र भए भन्ने कुरा पनि यहाँ आयो। हामी सबैले स्वीकार गर्न सक्ने साझा व्यक्तित्वको रूपमा, हामी सबैले गर्व गर्न सक्ने साझा व्यक्तित्वको रूपमा जो दलाल पुँजीवादका विरुद्ध इमान्दारिता साथ लड्न तयार हुन्छ त्यो जनवादी हो। ठुल्ठुला बहस, यस्तो हुनुपर्छ जनताको संविधान, त्यस्तो हुनुपर्छ जनताको संविधान भनेर युरोपमा क्रान्तिका बेलामा बुद्धिजीवीहरू, ठुला ठुला दार्शनिकहरू निकै बहस गरेको बेला थियो। राम्रा राम्रा ड्राफ्टहरू, संविधानका राम्रा राम्रा ड्राफ्टहरू बनाउँथे बुद्धिजीवीहरूले र भन्थे मेरो संविधान सबभन्दा उत्कृष्ट छ, लोकतान्त्रिक छ, जनवादी छ या इत्यादि। मार्क्सले त्यति बेला जवाफ दिनुभएको सायद धेरै साथीहरूले पढ्नु भएको होला। तपाईहरुले जतिसुकै राम्रा संविधान बनाए पनि त्यो कागजको खोस्टो बाहेक केही नै होइन। खोइ तपाईहरुसँग सेना, खोइ तपाईहरुसँग जनताको तागत। जबसम्म जनताको तागत निर्माण हुँदैन त्यस्ता संविधानका खोस्टाहरूले केही पनि काम गर्दैन भनेर मार्क्सले जवाफ दिएको मैले सधैँ सम्झिराख्छु। कुरा त सही हो, निरङ्कुश राजतन्त्रका विरुद्ध मिल्न सक्ने जति सबैसँग मिल्नुपर्छ भन्ने कुरा त सही हो, तर त्यो सही कुरालाई व्यवहारमा लागू गर्नको लागि कम्युनिस्टहरूसँग शक्ति भएन, जनताको समर्थनको शक्ति, सशस्त्र क्रान्तिको पनि शक्ति, विद्रोहको पनि शक्ति भएन भने ती राम्रा राम्रा मिठा मिठा कुरा कागजका खोस्टा र सामान्य लफाजी बाहेक केही पनि हुँदैन। हामीले यदि बृहत्तर संयुक्त मोर्चा निर्माण गरेर निरङ्कुश तन्त्रका विरुद्ध गणतन्त्रसम्म देशलाई पुर्याउने, किनकि संविधान सभाको कुरा हाम्रो आविष्कार होइन, हामी सबैलाई थाहा छ। संविधान सभा संविधान निर्माणको सबभन्दा लोकतान्त्रिक विधि हो भन्ने कुरा युरोपमा उहिल्यै सयौँ वर्ष पहिल्यै भनिएको कुरा हो। नेपालमा 7 साल वरिपरिबाट भनिएकै कुराहरू हुन्। तर किन हुन सकेन संविधान सभा? किनकि संविधान सभाका निम्ति बाध्य पार्ने तागत जनतासँग पैदा भएको थिएन, त्यसकारण भएन। माओवादीले विद्रोह गरेपछि, देशैभरि जनसत्ताहरू निर्माण गरेपछि, हजारौँ हजार महिला छापामारहरूदेखि हजारौँ जनसेना निर्माण गरेपछि नै त्यो तागत पैदा भयो। महिलाहरू, दलितहरू, आदिवासीहरू, जनजातिहरू, थारूहरू, मधेसीहरू, मुस्लिमहरू सबै जागेपछि मात्रै त्यो तागत पैदा भएर संविधान सभा भयो। म यहाँनिर के कुरा भन्न खोजिराखेको छु कमरेडहरू र मित्रहरू भने, कमरेड पुष्पलालकै नीति हामीले लागू गऱ्यौँ भन्ने छ मेरो। कमरेड पुष्पलालले भने जस्तै जब हाम्रो 10 वर्षको जनयुद्ध र अन्य जनआन्दोलन गर्ने शक्तिहरू एक ठाउँमा आउने वातावरण बन्यो, अनि मात्रै कमरेड पुष्पलालको सपना अनुसार निरङ्कुश तन्त्रका विरुद्ध गणतन्त्रको आन्दोलन संविधान सभाको निर्वाचनमा देश आइपुगेकै हो। त्यसकारण मलाई के गर्व छ भने कमरेड पुष्पलालले अघि सारेको संयुक्त मोर्चाको नीति र कमरेड पुष्पलालले नै 25 सालमा सशस्त्र किसान सङ्घर्ष, दीर्घकालीन सशस्त्र किसान सङ्घर्षको नीति हामीले कार्यान्वयन गरेकै हो एक हदसम्म, र मात्रै आज देश यो ठाउँमा हो। यो कुरा भन्न हामी डरायौँ, यो कुरा भन्न हिचकिचायौँ, यो सत्य कुरालाई जनताको अगाडि, समाज र इतिहासको अगाडि राख्न सकेनौँ भने हामीले न्याय गरेको हुँदैन आन्दोलनप्रति। म आज अघि यहाँ आयो, पछिल्लो चरणमा नेपाली कङ्ग्रेसको तर्फबाट गिरिजाप्रसाद कोइराला, नेकपा एमालेको तर्फबाट कमरेड माधव कुमार नेपाल र तात्कालीन नेकपा माओवादीको तर्फबाट मेरो बीचमा यति धेरै छलफल भूमिगत रूपमा भएको, यति धेरै तपाईहरुलाई यो कुनै दिन त संस्मरण आउला नै, कहाँ कहाँ के के विषयमा कति धेरै छलफल भएको थियो र अन्तत त्यो सबैको परिणाम 12 बुँदे बन्यो। अन्तत त्यो सबैको परिणाम जनयुद्ध र जनआन्दोलनको संयुक्त शक्ति बन्यो र त्यसको परिणाम गणतन्त्र जन्मियो, संविधान सभा जन्मियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जन्मियो। तर मलाई गर्व छ कि हाम्रो चाहिँ यो सबै गतिविधि अन्ततः कमरेड पुष्पलालको सपना अनुसार नै हामीले गर्यौँ। अहिले 36 वर्ष भएछ म नेतृत्वमा आएको। 36 वर्षदेखि त्यही मान्छे, कति एक थरी मान्छेलाई त छटपटी हुन्छ नि, 36 वर्ष भइसक्यो अझ छोड्दैन, अझै नेतृत्वमै बसिराख्न चाहिरहेको छ। के तालको नेपालमा अर्को त कोही पनि छैन प्रचण्ड बाहेक 36 वर्षसम्म कार्यकारी पदमा। यो एउटा पाठ साथीहरूले भनेको म बेला बेला विचार गर्छु, राति सुतेको बेला के यो हैरान, यसो एक मनले सोच्ने छोडिदिउँ क्यारे अब बेकार भने जस्तो पनि लाग्छ। फेरि अर्कोतिर विचार गर्यो, अलि राम्रो तयारी नगरिकन मैले छोडेँ भने झन् बर्बाद हुने हो कि भन्ने डर लाग्छ फेरि। अनि 36 वर्ष नेतृत्वमा रहिराख्यो भन्ने साथीहरूलाई म के सम्झाउन मन लाग्छ भने, यो 36 वर्षमा नेतृत्वमा बसेर प्रचण्डले के गर्यो? 46 सालको ऐतिहासिक जनआन्दोलनपछि माओवादी जतिलाई एकताबद्ध गर्यो। एकातिर एमाले बन्यो, एकातिर एकता केन्द्र बन्यो। त्यति बेलै प्रचण्डकै नेतृत्वमा बने हो माओवादीहरूको एकता। 52 सालमा प्रचण्डकै नेतृत्वमा जनयुद्ध सुरु भयो, 10 वर्ष चल्यो, देश शान्ति सम्झौतामा आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो प्रचण्डकै नेतृत्वमा। अनि भ्रष्टाचारका विरुद्ध अभियानको रूपमा सुशासनका पक्षमा फेरि एउटा अभियान फेरि चल्यो। यो 36 वर्ष नेतृत्व लिएर कहिले पार्टी एकताबद्ध गर्ने, कहिले विद्रोह गर्ने, कहिले शान्ति सम्झौता गर्ने, कहिले संविधान सभाको नेतृत्व गर्ने, संविधान निर्माण गर्ने, अरू कोही नेताले अवसर प्राप्त गरेको छ, यो सबैको नेतृत्व गर्ने, मलाई त त्यस्तो लाग्दैन। हामीले नेपालमा समाजवाद निर्माणको शक्ति आर्जन गर्नकै निम्ति वामपन्थी जति एक हौँ त भनेकै हो नि, भावनाले हुन्थ्यो भने त गरेको पनि हो नि। माधवजीहरू यहीँ हुनुहुन्छ, गरेको पनि हो, जनताले समर्थन गरेको पनि हो, तर टिकेन। कसको कारणले टिकेन त्यो पनि हामी सबैलाई थाहा छ। अहिले पनि फेरि एकताको झन्डा हामीले उठाइराखेका छौँ। साथीहरूले भन्नुहुन्छ म अलि बढी विचारलाई असहिष्णु भयो कि कहिलेकाहीँ भन्ने गर्नुहुन्छ। म भन्छु मेरो कमजोरी भिन्न मतलाई दमन गर्ने मेरो कमजोरी होइन, भिन्न मतप्रति अलि बढी उदार हुने मेरो कमजोरी हो। मलाई मेरो पार्टीभित्र बढी आलोचना हुने विषय पनि त्यही हो। मैले कसैलाई कारवाही गरिनँ, कमरेड किरण, कमरेड बाबुराम, कमरेड बादल, अरू अरू थुप्रै थुप्रै कसैलाई पनि मैले पार्टीबाट निकालेको चाहिँ छैन। तर कतिपय साथीहरूलाई लाग्छ ननिकालेर के गर्ने, बस्ने ठाउँै नदिएपछि के गर्ने भन्ने लाग्छ होला। त्यो पनि सत्य होइन। मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले लत्त भनेर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ, उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु। कति सिँगौरी खेल्न मन लाग्छ खेल्नुहोस् भनेर दिएको छु। अस्ति 1.5 महिना परामर्श भन्दै देशभरि लिएरै हिँडेँ मैले। योभन्दा बढी गर्ने के हो जनवाद? त्यसकारण अब मैले सकेँ। कमरेड पुष्पलालप्रति सम्झिने भनेको अब दलाल पुँजीवादका र नोकरशाही पुँजीवादका विरुद्ध सङ्घर्ष गर्न इमान्दार हुने, त्यसमा इमान्दार जतिले एउटै पार्टी बनाउन पहल सुरु गर्ने आजदेखि।
माधवजीले नि भन्नुभएको छ आजदेखि सुरु गर्ने, अनि पार्टी एउटै हुन नसक्नेहरू संयुक्त मोर्चा गर्ने, दलाल नोकरशाही पुँजीवाद र बिचौलियाका विरुद्ध एउटा नयाँ सङ्घर्ष छेड्ने। मेरो विचारमा, अब यो मेरो विचारमा सबै सहमत हुनुपर्छ भन्ने छैन, मेरो विचारमा यही नै कमरेड पुष्पलालप्रति सच्चा श्रद्धा हुन्छ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।